शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। जय जेसिस।
किनकि विश्वास र भरोसा छ आफैमा त्यहाँ। त्यसैले सर्वप्रथम आफैले आफैलाई विश्वास, भरोसा र आँट गरौँ। गर्नै नसकिने काम के छ र यहाँ, गर्नै नसकिने काम के छ र यहाँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सचेतना कार्यक्रमका सभाध्यक्ष एवं पोखरा लेडी जेसिस वर्ष 2024 का अध्यक्ष जेसी गायत्री फुयालज्यू, प्रमुख अतिथि आजका मुख्य आमन्त्रित व्यक्तित्व हाम्रो प्रदेशका अभिभावक माननीय दिल्लीराज भट्टज्यू।
भइसकेको थिएँ र त्यस पछाडि यसले चाहिँ आगामी दिनमा एकदमै धेरै अगाडि बढ्नको लागि पनि जुन एउटा साहस हौसला यसबाट मिलेको कारणले पनि पोखरा लेडी जेसिस मन पर्यो। Thank you.
हाल नेपाल जेसिस राष्ट्रिय अध्यक्षको सल्लाहकार। पोखरा लेडी जेसिस सन् 1989मा स्थापना भएको एउटा गरिमामय संस्था हो। जेसिसको आस्था, जेसिसको भिजन, जेसिसको मिसन अनुसार काम गर्दै आइरहेको छ, बढाउँदै आइरहेका छन्। त्यही अनुरूप पोखरा लेडी जेसिसमा सन् 2000मा प्रवेश गरेर सन् 2005मा अध्यक्ष हुने जुन सुअवसर प्राप्त गरेर म जुन रूपमा अगाडि बढिरहेको छु, यो सबै श्रेय भनेको जेसिसले गर्दा हो भन्ने गर्दछु। किनकि जेसिसले लिडरसिप कसरी गर्ने भन्ने कुरा सिकाउँछ, त्यसको लागि विभिन्न ट्रेनिङहरूको आयोजना गर्दछ र त्यो ट्रेनिङबाट नै हामी एउटा सक्षम युवा बन्ने गर्दछौँ।
यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर दिएकोमा यो संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। यो संस्थाको गतिविधि के हो, यसको लक्षित समूह के हो, यसको विषयमा धेरै चर्चाहरू भइसकेका छन्। यो मुलुकमा पुरुषको भन्दा महिलाको सङ्ख्या ठुलो, तर महिलाहरूको गतिविधि बिना देश अगाडि पनि बढ्न सक्दैन, महिलाका अधिकार पनि स्थापित हुन सक्दैनन् भनेर सङ्घर्ष गरेर कम्तीमा पनि राज्यले 33% सम्म महिलालाई अधिकार दिनुपर्छ भनेर कानुनमा उल्लेखित भयो। त्यति मात्रै सम्पूर्ण चिज होइन। यसकारण यो संस्थाले मैले सबै हेरेँ, यो व्यक्तित्व विकासको निमित्त गतिविधि बढाइरहेको देखेँ र अब यसलाई म यसको संक्षिप्तमा लिखित आफ्नो भनाइ प्रस्तुत गर्ने अनुमति चाहन्छु। जेसिस 18देखि 40 वर्षसम्मका जवान युवाहरूको नेतृत्व क्षमताको विकास गर्ने विश्वव्यापी संस्था हो। तालिमको विश्वविद्यालयको रूपमा पनि चिनिने यस संस्थाले युवा सशक्तिकरण गर्दै समाजमा सकारात्मक परिवर्तन गरेको छ। 35 वर्ष अघि स्थापना भएको यस पोखरा लेडी जेसिसले यो कार्यकालको छोटो अवधिमै विभिन्न अभिमुखीकरण तालिम, विभिन्न वर्गका लागि आर्थिक सहयोग, खाद्यान्न तथा न्यानो कपडा वितरण कार्यक्रम गरिसकेको थाहा पाउँदा खुसी लागेको छ। जेसिसले युवाहरूको क्षमता अभिवृद्धि गराई परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बनाउने ठुलो भूमिका खेलेको छ भन्ने मैले बुझेको छु। सक्षम नागरिकको उत्पादन हुन सकेमा समाज र सिङ्गो राष्ट्रको विकास हुनेछ। असल र क्षमतावान व्यक्तित्वले मात्र मुलुकलाई सही नेतृत्व दिन सक्छ। यस्ता नेतृत्व निर्माणमा जेसिस जस्ता संस्थाको अहम भूमिका देखिएको छ। जेसिसले लैङ्गिक मुद्दालाई पनि ध्यानमा राखेर अघि बढेको पाएको छु। घर परिवार, समाज र राष्ट्रलाई रूपान्तरण गरी लोककल्याणकारी राज्य स्थापनार्थ महिला र पुरुषको समान सहभागिता एवं प्रतिनिधित्व हुन अनिवार्य हुन्छ। विकासको मूल प्रवाहीकरणमा महिलाको उपस्थिति आवश्यक छ। राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको सन्तुलित विकासका लागि पनि महिलालाई नेतृत्व तहमा लैजान सक्नुपर्दछ। लेडिज जेसिस महिलाहरूको मात्र आबद्धता रही कुशल ढङ्गले सञ्चालन भइरहेको संस्था हो। यसबाट महिलाहरूको नेतृत्व र क्षमतासँगै चेतना विकासमा सहयोग पुगेको ठान्दछु। नेतृत्वदायी भूमिकामा महिला सहभागिता बढाउन पनि यसले साथ दिएको छ। लाखौँ युवाहरूको व्यक्तित्व र नेतृत्व विकाससँगै देश निर्माणमा योगदान गर्दै आएको छ। यहाँहरूले पुर्याउनु भएको सेवाको म मुक्त कण्ठले प्रशंसा गर्दछु। आगामी दिनहरूमा पनि यहाँहरूको सेवा भाव यसरी नै बढ्दै जाओस् भनी शुभकामना व्यक्त गर्दछु। सकारात्मक सोच र रचनात्मक काम गर्ने जेसिज सहर केन्द्रित मात्रै नभएर ग्रामीण क्षेत्रभित्र पनि फैलन आवश्यक छ भन्ने लाग्दछ। गाउँ गाउँका महिलाहरूलाई जागरुक बनाएर उनीहरूलाई सक्षम बनाई राष्ट्र निर्माणमा समाहित गर्न पनि यस्तो संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूले 7 दिनसम्म मनाउन लागेको अभिभावक अभिमुखीकरण तथा सचेतना कार्यक्रम, बृहत निशुल्क स्वास्थ्य शिविर, महिलाका लागि साइबर अपराध सम्बन्धी सचेतना तथा क्षमता अभिवृद्धि तालिम, उद्यमशीलता, सौन्दर्यतासँगै खानपान सम्बन्धी तालिम, वृक्षारोपण, सरसफाइ कार्यको शुभकामना व्यक्त गर्न चाहन्छु। पुनः एकपटक जेसी सप्ताहको सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।